यस कार्यक्रमका साथमा
धुलिखेल इको रिसोर्ट। सम्पर्क 9865554636, 011 490 102।
नमस्कार दर्शकवृन्द, कार्यक्रम गुड मर्निङ टुडेमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म सङ्घीय अधिकारी। आज पनि गुड मर्निङ टुडेको यो बिहानीको प्रत्यक्ष प्रसारणको श्रृङ्खलामा एउटा फरक विषयवस्तु अनि विशेष अतिथिको साथमा दर्शकहरूमाझ हामी उपस्थित भइसकेका छौँ। आज भने हामी विविध क्षेत्रका सङ्गम व्यक्तित्व, सर्जक, अत्यन्तै चर्चित व्यक्तित्व भानुभक्त जोशीलाई हामीले कार्यक्रममा अतिथिको रूपमा निम्त्याएका छौँ। उहाँ गायक पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ, म्युजिक भिडियो तथा चलचित्रका निर्देशक पनि हुनुहुन्छ भने विभिन्न गीतमा उहाँले शब्द रचना गर्नुभएका रचनाकार व्यक्तित्व पनि हुनुहुन्छ। यसरी विविध विधाका सङ्गम व्यक्तित्व सर्जक भानुभक्त जोशीज्यूलाई आज हामीले अतिथिको रूपमा निम्त्याएका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार सर, गुड मर्निङ टुडेमा स्वागत छ।
नमस्कार,
बसौँ, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
कस्तो छ अहिले कार्यव्यस्तता? एउटा सर्जक, एउटा स्रष्टाको नाताले हेर्दाखेरि अहिले चाडबाड पनि छ होइन, तपाईँको गीत सङ्गीत चलचित्र पनि आइरहेको छ, कस्तो छ कार्यव्यस्तता, कस्तो छ? सँगै चिया पनि लिउँ।
व्यस्तता त अब ठिक छ।
हजुर
व्यस्त त अब मान्छेको जिन्दगी व्यस्त नै हुन्छ। कसैले जीवनलाई सरल रूपमा लिने गर्छ, कसैले व्यस्तताकै रूपमा लिने गर्छ।
हजुर,
म चाडबाडलाई त्यति धेरै महत्त्व त दिँदैन। त्यो मेरो चाडबाड भनेकै कुनै दिन चलचित्र बजारमा आउनु त्यो मेरो लागि चाड हो, कुनै दिन गीत बजारमा आउनु त्यो मेरो लागि चाड हो।
काम नै चाडपर्व हो।
तर संस्कृतिसित सम्बन्धित र संस्कारसित सम्बन्धित, धर्मसित सम्बन्धित भएको व्यक्ति हुनाले अलिकति चाडबाडलाई पनि मध्यनजर चाहिँ गरिरहन्छु।
हाम्रो अब कुराकानीको प्रसङ्ग सुरु गरौँ होइन। मैले सुरुवातमै यहाँलाई सोध्न चाहेँ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल अथवा नेपालको कालापानी भूभागमा आगमन भएसँगै तपाईँको गीत पनि सार्वजनिक भयो।
धन्यवाद।
तपाईँको सृजनाले जुन कालापानी क्षेत्रको कुराहरू बोलेको छ, यति छिटै यो गीत कसरी बजारमा ल्याउन सक्नुभयो? मोदी नेपालमा आउने बित्तिकै तपाईँको गीत पनि आइहाल्यो। यो दुई बिचको तारतम्य चाहिँ के हो, गीत र मोदी भ्रमण?
मेरा थुप्रै गीतहरू होल्ड राखेर जब म प्रायःजसो राष्ट्रभक्ति गीतहरू, चलचित्रहरू, पुस्तकहरू यस्तो खालको लेखिरहन्छु। तर पनि जब मोदीजीको नेपाल भ्रमणको बारेमा, नेपाल भ्रमण गर्नुभयो, नेपालको कुनै पनि हाम्रो न प्रशासनले थाहा पायो, न नेपालको राजनीतिक नेतृत्वहरूले त्यसको बारेमा बोल्न सक्यो। मलाई फेरि सबै कामहरू, अरू कामहरू होल्ड गरेर मैले 2 दिनमै त्यो काम जे होस् त्यसको विषयमा मैले गीत बजारमा ल्याउने प्रयास गरेको हो।
मोदीको नेपाल आगमनसँगै त्यो गीतलाई तपाईँले सबै टाँटी राखेर
अरू काम सबै होल्ड गरेँ मैले, तुरुन्तै तुरुन्त कापी कलम चलाउन सुरु गरेँ मैले लेखन।
त्यो जरुरी देख्नुभयो।
एकदमै
जस्तो अब यात्रा कालापानीको भनेर जुन गीत भर्खरै सार्वजनिक भएको छ, यही सन्दर्भमा के छ आम दर्शकहरूलाई भनिदिनु न, अब यात्रा कालापानीको गीतले के सन्देश बोकेको छ, के भाव बोकेको छ?
हजुर।
जहिले पनि तपाईँका गीत सृजनाहरू सार्वजनिक हुन्छन् नि, ती गीतहरूमा केही न केही सन्देश लुकेको हुन्छ, यसमा के छ सन्देश?
अब गीत र सङ्गीत व्यथा र खुसी मिसिएको खिचडी हो, एकै वाक्यमा मैले भन्नुपर्दा। थुप्रै गीतहरू छन् बजारमा, हजारौँले हजारौँ चिजहरू, कसैले व्यक्तिगत जिन्दगीको लागि गीतहरू बजारमा दिन्छन्। मैले मेरो जीवन चलोस्, मेरो व्यवसाय चलोस् भनेर म गीत कलम चलाउँदैन। जो कालजयी हुन्, केही भविष्यमा राज्यलाई, व्यक्तिगत जिन्दगीलाई नभइकन आम सबैको जिन्दगीलाई समावेश हुने गरी केही न केही परिवर्तनको संवाहक हुन् त गीत सङ्गीत भनेको। त्यही हिसाबले यो कालापानी लिपुलेखमा मोदीले प्रवेश गर्दाखेरि नेपालको कुनै पनि प्रशासनिक नेतृत्व, राजनीतिक नेतृत्व बोल्नै सकेन, उनीहरूको बोली नै फुट्दैन।
निरीह भयो।
निरीह नै। अस्ति परराष्ट्र मन्त्रीले माइक यसरी तल गर्दाखेरि त्यो देख्दाखेरि त मलाई यस्तो अचम्म लाग्यो, एकचोटि बोलिदिनु पर्ने हो नि त। गृहमन्त्रीले हिजो हामी धेरै कुरा, गृहमन्त्री त माओवादीका क्रान्तिकारी गृहमन्त्री होइनन्, हिजो तिनीहरूले प्रधानमन्त्री अहिलेका बहालवाला प्रधानमन्त्री जति छन्, नेपालका हरेक घरका दिवालमा जुन घरको दिवाल रङ्गिन देखिन्थ्यो त्यो दिवालमा भारतीय विस्तारवाद मुर्दाबाद भन्ने तिनीहरूको नारा देखिन्थ्यो के।
हो,
तर आज उनीहरू आफू स्वयं सरकारमा छन् नि, एक वचन सोध्न सक्नुपर्ने होइन।
त्यति निरीहता देखियो होइन?
मोदीसँगै हैसियत ती प्रधानमन्त्रीको होइन, तर तिनले एक वचन बोलिदिनु पर्ने होइन।
त्यो निरीहता सार्वजनिक भएसँगै तपाईँमा पनि त्यो कौतूहलता जाग्यो, यो मैले लेख्नुपर्छ, यो जुन राष्ट्रभक्तिको कुरा, राष्ट्रियताको कुरा छ, यो शब्दमा चित्रण गर्नुपर्छ जस्तो लाग्यो।
भनेपछि एकदमै एकदमै त्यहाँनिर कलम चलाउनु मैले सके जति गरेँ, तर हतार हतारमा भएको हुनाले केही चिजहरू अपुग भएको हुनसक्छ त्यो गीतबाट। हुन त हो, त्यो गीतले अगाडि के दिन खोजेको छ भने थुप्रै ठाउँमा एउटा डिग्री होल्डर मान्छे, एउटा लेखे पढेको मान्छे, चर्चित मान्छे, मतलब सबै चिजमा, लिखितमा, इन्टरभ्यूमा, सब चिजमा टप टप हुन्छ होइन। अन्तिममा जाँदाखेरि पावर पनि छैन, पैसा पनि छैन। किन? नेपालको यथार्थ चित्रण पनि के आन्तरिक हाम्रो राजनीतिक गतिविधिलाई
जो व्यक्ति सक्षम छ, शिक्षित छ, हरेक कुराबाट चाहिँ ऊ निपुण छ, तथापि उसले जागिर पाउँदैन अथवा चाहिँ अरू कुरामा उसले कुनै मौका पाउँदैन।
मौका पाएको छैन कि अन्तिममा
तर मौका कसले पाउँछ?
पाउँदैन
जो राजनीतिक नेतृत्वको आडमा छन्, जो चाहिँ पैसावाला छन् तर क्षमता छैन, त्यस्ता व्यक्ति बिकिरहेका छन्।
जससँग पैसा छ। हो, त्यो गीतको सुरुको सन्देश सायद दर्शक श्रोताले नबुझेको हुनसक्छ। घरमा जाँदाखेरि अन्तिममा एकदम शक्तिहीन भएर मान्छे घरमा पुग्छ कि सर्टिफिकेट मार्कसिट मात्रै लग्छ। जब बच्चाले त्यो भित्रबाट टाढाबाट भागेर डेडी चक्लेट खै भन्छ, उसले केही छैन बाबु, हेर चक्लेट, सर्टिफिकेट र मार्कसिट मात्रै देखाउँछ। घर जग्गा जमिन बेचिएको हुन्छ सबै। अनि त्यस पछाडि भित्र जाँदाखेरि एकातिर रवि लामिछानेको भाषण हुन्छ, अर्कोतिर ज्ञानेन्द्र शाहीको भाषण हुन्छ। हिजो रवि लामिछाने पनि 35 दिन प्रधानमन्त्री के अरे गृहमन्त्री भएका होइनन्, उहाँले पनि त एक घन्टा गृहमन्त्रीले निर्णय दिन सक्छ नि त। ऊ गृह सम्हालेको हो नि त, देशको गृहमन्त्री हो नि।
हो।
मोदीमा उसले के अरे भाषण गर्दाखेरि त्यस्तो कुरा गर्ने, अनि आफू गृहमन्त्री स्वयं गृहमन्त्री हुँदाखेरि त्योभन्दा पहिला लिपुलेख कालापानीको नक्सा सार्वजनिक भएको हो नि त। अनि उनले त्यतिखेर के न के गरिसक्नु पर्थ्यो नि। अहिले भोटका एजेन्डा बनाउनको लागि रवि हाई हाई भन्ने जनताहरू पनि धेरै होलान्, ज्ञानेन्द्र हाई हाई भन्ने धेरै जनता होलान्। उनले पनि ज्ञानेन्द्र शाहीले हिजोकै त्यही मैले गीतमै राखेको छु नि त, नेपालको झन्डाभन्दा ठुलो कुनै पार्टीको झन्डा हुँदैन, मेरो गीतकै अगाडि राखेको छु मैले। आज ऊ त झन्डामुनि लुकेर भाषण गरिराखेको हामीले देख्छौँ नि, राप्रपाको फलानु चिन्ह ठुलो भन्ने।
हो।
हिजोको रवि लामिछानेको भाषण त्यो टिभीमा हुँदाखेरि कसरी बोल्थ्यो र आज उसले एउटा पार्टी खोलेपछि गृहमन्त्री भइसकेपछि के जवाफ दियो त? 35 दिनसम्म, 35 मिनट 35 सेकेन्डमा उसले गृहमन्त्रीले त राज्य कालापानी लिपुलेखको लागि के गरिसक्नुपर्ने हो नि। त्यो चिज माधव नेपालले के बोल्छ अनि केपी ओलीले बोलेका कुराहरू प्रश्न राखेको छु। अनि हिजोका भने नि विस्तारवाद मुर्दाबाद भन्नेहरू आज प्रधानमन्त्री नै स्वयं हुँदाखेरि उनीहरूले त्यो कालापानीको बारेमा बोल्न सक्नु पर्दैन। म न त्यहाँको जनगणना गर्न सकेका छ, न त्यो नेपालको नक्सा सार्वजनिक गर्यो भन्छ, त्यो त कागजमै सीमित भएन। भने नि मैले दिल्लीको लाल किल्ला, म त पाकिस्तानसम्मको नक्सा सार्वजनिक गरेर राखिदिन्छु, पुरा भारत नै मेरो हो भनेर राखिदिन्छु।
हो।
उसले पनि गरेको छ नि त लुम्बिनीसम्मको, तर ऊ त प्लानिङ हिसाबले चलिरहेछ। उसले नेपाललाई जानकारी नदिइकन हाम्रो त्यस्तो कैलाश मान सरोवरको त्यो भूमिमा कसरी प्रवेश गर्यो त नरेन्द्र मोदी? नेपालको प्रशासनिक क्षेत्रलाई थाहै छैन। कालापानी मेरो हो, हामीले सार्वजनिक गऱ्यौँ, केपी ओलीले भन्नुहुन्छ, प्रचण्डले भन्नुहुन्छ, माधव नेपाल कराइराखेका छन् ती।
भनेपछि यो किसिमको निरीहता देखियो र जस्तो तपाईँले
गीतलाई स्पष्ट रूपमा 50 चोटि हेर्नुहोस् भन्छु म दर्शकलाई, त्यसरी राम्रोसँग हेरिदिनुहोस्। अभयात्रा कालापानीको, उसले अभयात्रा कालापानीको भनेको सबैदेखि देखेर त्यो सबैको टाउकोमा बन्चरो हानेको हो। जुन जुन त्यो टिभीमा देखिएका छन् नि सबै राजनीतिक नेतृत्वको टाउकोमा बन्चरो हानेको हो। अब नेपाली युवाहरू एक भएर उठ्नुपर्छ।
हो, जस्तो तपाईँले यथार्थ चित्रण गर्नु भएको छ लिपुलेख र कालापानी क्षेत्रको र भारतीय ज्यादतीको जुन प्रसङ्ग उठाउनु भएको छ, यसले वास्तवमै त्यहाँको वास्तविकता, त्यहाँको यथार्थता चित्रण गरेको छ?
मलाई लाग्छ केही कुराहरू अपुग भएको हुनसक्छ, तर एउटा नारी जसले आफ्नो श्रीमानलाई 1 देखि के अरे 16सम्म पढेको टप टप भएको श्रीमान राज्यबाट अपहेलित हुँदा, उसले नोकरी जागिर नपाउँदा, पैसा र पावर नहुँदा जब घरमा जान्छ, घरमा बालबच्चालाई पनि उसले के भन्छ, बालबच्चाको सहारा म गरिदिन्छु, तपाईँ देशको लागि यदि मर्न जाने भए ल लड्नुहोस् जानुहोस्।
कुनै पनि अहिलेसम्मको लोकदोहोरी होस् आधुनिक होस् हरेक गीतमा आफ्नो प्रियसीलाई त्यसरी पठाएको हुँदैन, मर्नको लागि पठाउँदैन नि त।
छैन,
उसले एउटा गरिब गरिब घरमा हुर्के पनि तपाईँ देशको लागि हो भने ल जानुहोस् मेरो तर्फबाट भनेर खुकुरी दिएर आफैले राष्ट्रिय पोसाकमा उसले घरबाट पठाइदिन्छ कि।
फरकपन छ तपाईँकोमा।
त्यसले त्यहाँ भारतीय बम बन्दुकहरू पट्के पनि केही छैन, मलाई मतलब हुँदैन, तर कागज र कलम हाम्रो नेपालीको पनि त्यस्तै अस्तित्व हो नि त। देश त हाम्रो पनि हो नि।
हो।
भारत हामी गरिब छौँ, मुलुक सानो छ, भौगोलिक रूपले सानो छौँ, तर कानुनी हिसाबले कागज र कलम त हाम्रो पनि सानो छैनन् नि। त्यो न्याय त विश्वको जुनसुकै अदालतमा गएर जुनसुकै न्यायिक कलमहरू चलाउँदाखेरि हाम्रो देशको अधिकार त कुनै विश्वको जति ठुलै शक्तिशाली देशहरू भए पनि रोक्न सक्दैन नि त कागज र कलमलाई त।
एकदमै जस्तो एकदमै राम्रो चित्रण गर्नु भएको छ।
हो, त्यो भन्न खोजिएको छ गीतले।
र अर्को कुरा जस्तो तपाईँको शब्दकै विषयमा केही चर्चा गरौँ, यो ठगहरूको मन्दिर भयो भन्नुभएको छ, वास्तवमै ठगहरूको मन्दिर भएकै हो त नेपाल?
लेखौँ भने कलियुगको महाभारत बन्न पुग्छ। त्यो लेख्दा लेख्दै मैले 15 दिनमा लेखेको पुस्तक यो पनि हो। यस्तै 15 दिनमा 150 पेजको किताब लेखेको मैले यो धरती के अरे गौरा एक महान पर्व भन्ने।
15 दिनमा तयार। के नाम हो पुस्तकको?
म संस्कृति संस्कारलाई पनि त्यतिकै सम्मान गर्छु। त्यस्तै अर्को एउटा पुस्तक छ धरती बोल्छ भन्ने, त्यो पनि 150 पेजको छ, त्यो पनि 15 दिनमै लेखेको छु मैले। त्यसको लागि त प्रष्ट थाहा छ अखण्ड सुदूरपश्चिमको आन्दोलन चलेको बेला भने यो ठगहरूको मन्दिर हो मेरो देश भनेपछि उनीहरूले पुज्ने, जनताहरूले पुज्ने, आम दर्शक श्रोताले पुज्ने कसलाई? ठगहरूलाई नै हो नि। उनीहरूको मन्दिर सम्झेर यो पुजिरहेछन् नि अहिले। तर आखिर देश त मन्दिर हो नि, मेरो प्रार्थना गर्ने चिज हो नि यो।
हो,
तर ठगहरूलाई नै देशले के दियो भन्ने कुरा हो के। यदि अघिल्लो जन्ममा अघिल्लो जुनीमा वेद व्यास पुराणका कुराहरू केही तथ्य र सत्य हुन्छन् भने एक समयमा अवश्य ठगहरूले चोट पाउने नै छन्।
एकदम।
जनतालाई भरम छरेर जाने, राजनीतिक एजेन्डा हजारौँ बनाउने। हिजो केपी ओलीजीले भन्नु भएन, हरेक केपी ओलीका कार्यकर्ताहरू भन्छन् कि भन्दैनन् अहिले हामीले चुच्चे नक्सा सार्वजनिक गरे हाम्रो नेता केपी ओली रे, खै त कागजमा केपी ओलीको अहिले केपी ओलीले विरोध गर्न सक्यो नरेन्द्र मोदी आउँदा, त्यसका कार्यकर्ताहरू कराउन सक्यो? अहिले बोल्नु पर्यो नि।
कोही पनि बोल्न सकेका छैनन् होइन? सबै दलका उच्च नेतृत्व तहका व्यक्तिहरूले कसैले पनि यसको प्रतिक्रिया दिन सकेका छैनन्।
हो, तिनै हुन् ठग भनेका मेरो दृष्टिमा।
त्यसको त्यो एउटा प्रतीकको रूपमा ठग भन्नुभयो तपाईँले होइन?
हो, एकदमै राजनीतिक ठग, देशलाई ठग्नेहरू, तिनीहरूको मन्दिर हो यो देश भनेको छ त्यो शब्दबाट। त्यसलाई जुनसुकै एङ्गलमा हेर्दा पनि अलिकति त्यसले फरक परिचय दिन्छ त्यो शब्दले नै।
हो, जस्तो अब यात्रा कालापानीको गीत तयार पार्दाको कुरा केही गरौँ होइन? शब्द चयनदेखि लिएर यो गीतको म्युजिक भिडियो लगायत सबै तयार पार्नको लागि गीतलाई दर्शकहरूमाझ ल्याइ पुर्याउन कति जति समय लाग्यो, तयारी कस्तो रह्यो?
त्यो समय त मैले 24 घन्टामा पनि तयार गरिदिन्थेँ। त्यो थेगो चाहिँ मैले पहिल्यैदेखि नै तयार गरेको थिएँ। अब यात्रा कालापानीको भनेको 4 वर्ष 5 वर्ष पहिलेदेखिको रचना हो। त्यो लय र थेगो चाहिँ वर्तमान स्थितिको त्यो आउँदाखेरि ठ्याक्क त्यसको दिमाग मलाई अब यो सम्बन्धित कुरा भयो है, तुरुन्त अरू काम होल्ड राखेर पनि अब यात्रा कालापानीको मैले गर्नुपर्छ भनेर तत्कालै तयार गरेको।
अब चाहिँ त्यो समय पनि मिल्यो ठ्याक्कै, व्यवहारिकता पनि अनि गीत पनि मिल्यो।
अब नालापानीको कालापानीको यात्रा भारतले आफैले स्वयंले लेखेको छ, मैले त्यो भिडियोमै हालेको छु। बलभद्र कुँवर को के भनेर नालापानी भनेर त्यो गेट प्रवेशद्वार नै राखेको छ। बलभद्र कुँवर भारतको हो त, त्यो नालापानी भारतको हो त। अनि भारत स्वतन्त्र भएको त कति 75 70 80 वर्ष पनि भएको छैन। अनि उसले अहिले हाम्रो नेपाली विश्वसँग लड्ने नेपाली हो नि त, विश्वलाई जितेको हो नि हामीले त, त्यो इतिहास थाहा छ नि। पानी नखाइकन लड्ने बलभद्र होइन, त्यो नालापानी उसको कि मेरो? त्यो जवाब राजनीतिक नेतृत्वहरूले बोल्न सक्नु पर्यो नि ठाउँमा भइसकेपछि। अब यात्रा कालापानीको होइन, अब त्यसको भाग 2 बनाउने मैले कन्सेप्ट बनाइसकेको छु।
कहिलेसम्म?
अब यात्रा संसद भवनको हुन्छ। संसद भवनले जब कलम चलाउन सक्छ त्यसले विश्वलाई अब चुनौती दिन्छ। किनकि संसद भवनबाट त्यो तागत जब अन्तर्राष्ट्रिय अदालतसम्म जाँदैन, त्यो कलमको शक्ति जब अन्तर्राष्ट्रिय अदालतसम्म अदालतका टेबलहरूमा बजार्न सकिँदैन, तबसम्म हाम्रो देश निरीह रहन्छ, हाम्रो राजनीतिक नेतृत्व निरीह सम्झिन्छु मैले।
भनेपछि अब यात्रा संसद भवनको सम्म सोच बनाइसक्नुभयो।
अब भाग दुईमा बनाइसकेँ मैले। जनताहरूले श्रोताहरूले साथ दियो भने अब यात्रा संसद भवनकै हुन्छ मेरो।
जस्तो देशभक्तिपूर्ण गीतहरू लेख्नुहुन्छ, सन्देशमूलक गीतहरू लेख्नुहुन्छ, तपाईँमा यस्तो गहन किसिमको शब्द रचनाहरू जुन किसिमले प्रस्फुटन हुन्छ नि, ती शब्दहरूले वास्तवमै व्यक्तिको अथवा चाहिँ राज्यको जुन दुःख कष्ट पीडा हुन्छ नि त्यो बोल्न सक्छ है गीतले, शब्दले?
अब त्यो त त्यो शब्दको मैले आफैले आफ्नै चित्रण त मैले धेरै किन गर्नु होइन, गर्नु पनि मिलेन। त्यो दर्शक श्रोताले
तथापि एउटा सर्जकको नाताले चाहिँ त्यो जुन साहित्य सङ्गीत गीत मार्फत जुन पीडा बोकेको हुन्छ नि गीतले, त्यसले वास्तवमै त्यो पीडालाई जनतासम्म चाहिँ वास्तविकता फिल गराउँछ, महसुस गराउँछ।
मलाई लाग्छ गीत सङ्गीत त धेरैले लेख्छन्, गीतहरू बजारमा आउँछन्, गायकहरू हुन्छन्, थुप्रै अवार्डहरू पाउँछन्। त्यो अवार्ड पाउने सिस्टम पनि नेपालमा अहिले पैसाले अवार्ड पाउँछन्। कोही एउटा अवार्ड वास्तविक अवार्ड राम्रो छैन कि देशमा कुनै पनि। त्यो धेरै ती कम्पनीहरू किनबेच भइरहेको हुन्छन्। देशमा यस्तै भ्रष्टहरूले भयानक खाडलमा पुगिसक्यो कि देश कुनै चिजमा कसैले राम्रोसँग हेर्न सकेका छैन कि। साङ्गीतिक क्षेत्र पनि त्यस्तै भ्रष्टहरू छन् कि भित्रै। अब गीतहरू स्टेजमा महोत्सवहरू लाउँछन्। सुदूरपश्चिमतिर पनि धेरै कुरा के भन्छ, भाषा कला धर्म संस्कृति संरक्षण गरौँ, पर्यटनको विकास गरौँ, उत्थान गरौँ भन्छन्। यी राजनीतिक नेतृत्वहरू जसले देश बिगारेका छन् तिनीहरूलाई प्रमुख अतिथि बनाउँछन् र त्यहाँ स्टेजमा जसले मात्रै विकृति भित्र्याउँछ त्यस्ताहरूलाई स्टेजमा बोलाएर नचाउँछन् कि 1-1.5 लाख 2 लाख दिन्छन्, राष्ट्रिय कलाकार भन्छन् तिनीहरूलाई, जसले विभिन्न चिज जसले विकृति मात्रै भित्र्याउने हुन् त्यस्ताहरूले स्टेज पाउने, जसले राज्यको लागि कलम चलाउँछ, जसले देशको लागि बोल्छ, जसले आम जनताको आम जीवन गरिब चित्रण गरेर हुन्छ, जसले संस्कृति संस्कारको लागि बोलिरहेको हुन्छ, उसले स्टेज पाउनुको लागि भिख माग्नुपर्छ। त्यहाँ बरु म 5000 दिन्छु तपाईँको स्टेज दिनुभन्दा पनि पाउँदैन तिनीहरूले, जो वास्तविक कलाकार हुन्।
यो किसिमको विकृति व्याप्त छ हो।
मलाई लागेको कुरा है, मैले भन्छु।
जस्तो यो किसिमको विकृति एकातर्फ छ भने अर्कोतर्फ तपाईँ जस्ता सर्जक स्रष्टाहरू हुनुहुन्छ, त्यस्ता व्यक्तिलाई, त्यस्ता व्यक्तिको सृजनालाई अझ मौलाउन दिनको लागि राज्यले गर्नुपर्ने पहल कदमी, राज्यले गर्नुपर्ने सपोर्टका कुराहरू कतिको
त्यो स्टेपै छैन, त्यो थाहै छैन, राज्यलाई थाहा छैन, संस्कृति मन्त्रीलाई संस्कृति के हो थाहा हुँदैन, पर्यटन मन्त्रीलाई नेपालको पर्यटन क्षेत्र कहाँ हो थाहा हुँदैन। ऊ खालि विदेशी ती बनाएका, हाम्रो त विश्वको रङ्गमञ्चहरूलाई सङ्केत गर्ने हिमाल पहाड तराईको साझा स्वरूप हो नि। उसले पर्यटन मन्त्रीले त कुनै विश्वमै घुम्नु पर्दैन, एक कन्ट्री पनि बाहिर जानु पर्दैन। त्यो एजेन्डाहरू त्यस्ता अठोट लिएर आफ्नो मन्त्रालयमा बस्नुपर्ने होइन, उसले थाहा पाउनु पर्ने हो नि हाम्रो देशमा कस्तो पर्यटन क्षेत्र छ भनेर। विश्वले ती मानव निर्मित कृत्रिम रचनाहरूलाई उसले मान्यता दिनुपर्छ। पर्यटन मन्त्रीहरूले, संस्कृति मन्त्रीहरूले आफ्नो देशको संस्कृति संस्कारलाई बिर्सिदिने, वेद व्यास पुराणलाई बिर्सिदिने, जसले विश्व सिर्जित गरेको छ। वेद व्यास पुराणबाट यी हेलिकप्टर बनेका छन्, ती मेसिन गनहरू बनेका छन्, बमहरू, न्युक्लियर बमहरू बनेका छन्। वेद व्यासको सिर्जना हुने, जुन वेद व्यासलाई चोरेर अहिले अङ्ग्रेजहरूले त्यतिखेर विश्वयुद्ध हुँदाखेरि लगेका होइनन् तिनीहरू। तिनीहरूले पो अहिले इलेक्ट्रोनिक माध्यमहरू, मोबाइल, रेडियो, टेलिभिजन सबमा वेदका रेखाहरू हुँदैनन्। त्यो वेद सिर्जना त आखिर नेपालको हिमालबाट भयो नि, जसले अहिले भारतलाई बालले कब्जा गर्नु खोज्दैछ, मोदीले मेरो भन्न खोज्दैछ। यिनीहरू कागजमा नक्सा सार्वजनिक गरेर ठुलो बन्ने।
भनेपछि तपाईँहरू जस्ता स्रष्टाले राज्यको अनुभूति अथवा चाहिँ साहित्य सृजना, कला सङ्गीतको क्षेत्रमा चाहिँ वास्तविक सर्जकहरूले राज्यबाट पाउनुपर्ने सहयोग केही पाउनु भएको छैन।
मबाट शून्य शून्य। बरु मैले राज्यलाई कति योगदान दिएको छु भन्ने कुरा छ। कक्षा 1 देखि 16 सम्म पढ्दाखेरि मैले सब सरकारी फिस तिरेर पढाएको छु। म एक गरिब घर परिवारबाट हुर्केको हो। 3-4 वटा पुस्तक लेखेर दिएको छु आफ्नो व्यक्तिगत लगानीमा। यस्ता गीतहरू कति छन्, कति 600 वटा गीत लेखेको छु मैले। हरेक गीतमा सन्देशमूलक गीतहरू छन्। राज्यले मैले पाउने, अरू त छोडिदिनु, पर्यटन मन्त्रालय, हरेक मन्त्रालयबाट यी महोत्सवहरू, अर्को अर्को हुने महोत्सवहरू विभिन्न ठाउँहरूले पैसा लग्छन्, बजेटहरू लग्छन्। अन्तिममा खै त हामी जस्तोलाई त बोलाउँदैनन् त्यहाँ। त विभिन्न विकृति विसङ्गतिहरूलाई मात्रै स्टेजमा उभिएको देख्छु म त। बोल्दाखेरि भोलि हामीलाई नै कारवाही हुने खालका न्युजहरू बनाइदिन्छन्, तिनीहरू कराउँछन् भनेर।
यो किसिमको माहौलले जस्तो तपाईँहरू जस्तो सर्जकलाई अथवा चाहिँ जुन किसिमको सृजना छ त्यो बिस्तारै ओइल्याउँदै जाने त होइन।
म त सिङ्गल व्यक्तिगत रूपमा साङ्गीतिक क्रान्तिमा छु।
तपाईँ त एउटा प्रतीक हुनुभयो, अरू पनि कति स्रष्टाहरू छन् नि।
कति ओइलिए होलान्, ओइलिए होलान् नि यिनीहरूका व्यवहार व्यवसाय हेर्दाखेरि। मान्छे व्यक्तिगत जिन्दगीको लागि जिउँछ, भोलि मर्ने होइन मान्छे। एक दिन आफ्नो बालबच्चाको लागि 2-4 लाख कमाउँदैमा मान्छे महान बन्छ। पैसा के हो? पैसा चपाउँछ मान्छे। सुनका थालमा चाँदीका बट्टन कुनै खरबपतिले खान्छ? नेपालको विनोद चौधरीले के खान्छ चाँदीको थालमा?
आखिर त्यही चामल होइन, केलाको पात र चामल सुनको थालमा खाए पनि मान्छे त एउटै हो नि संसारमा। कार्बन डाइअक्साइड खान्छ त्यसले, एउटा जुन गरिबको आँखाले देख्छ त्यही धनीको आँखाले पनि देख्दैन। पैसाको लागि किन मरिहत्ते गर्ने? पैसा के हो र? एक दिन मर्नु छँदैछ, एक दिन त मर्ने हो। त्यसै तरिकाबाट मान्छे यो पृथ्वीमा आयो, त्यही अग्नि ज्वालामा जलेर हामी पनि जान्छौँ। पैसा ठुलो कुरा ठान्ने?
हो, जस्तो तपाईँमा यो किसिमको एउटा क्रान्तिकारी तवरको विचार, राष्ट्रभक्तिपूर्ण चाहिँ भाव होइन, प्रत्येक तपाईँका चाहिँ सयौँ गीतहरूमा चाहिँ राष्ट्रप्रेमका शब्दहरू उजागर देखिन्छ होइन, कसरी तपाईँमा यो किसिमको उत्प्रेरणा अथवा चाहिँ यो किसिमको जागरुकता कहिले र कसरी आयो?
यो त अब म केही भन्न सक्दैन। केही कुराहरू अब कलाकारिताको हिसाबले हेर्दाखेरि चाहिँ म भित्रको अन्तर्चेतनाले नै मलाई प्रेरणा दिएको। मलाई मेरो कुनै प्रेरणाको स्रोत पनि छैन। म गरिब घर परिवारबाट हुर्केँ, लेख्न थालेँ, धेरै इतिहासहरू पढ्छु, हेर्छु, पुस्तकहरू पढ्दै लेख्दै हेर्दै म आफ्नो जिन्दगीलाई त म व्यक्तिगत जिन्दगीलाई मेरो जिन्दगी मान्दैन कि। यो जिन्दगी भनेको आम देशको जिन्दगी हो, हामी नेपालीको जिन्दगी हो। त्यस पछाडि विश्वलाई हेर्दाखेरि सबको जिन्दगी एउटै होइन। मान्छे त मान्छे हो नि, आखिर जो भए पनि भोलि त मर्नुपर्छ। काललाई विजय गरेर त कोही मान्छे यो लोकमा बाँचेको छैन। मलाई लाग्ने कुरा यति हो।
जस्तो अब अलिकति व्यक्तिगत कुरा गरौँ होइन, अब तपाईँले यति सयौँ गीत पुस्तकहरू अथवा चाहिँ धेरै तवरबाट राज्यलाई योगदान दिइरहनु भएको छ, अझै थप आफ्ना सृजनाहरू पस्कने प्रयासमा हुनुहुन्छ। तपाईँको बाल्यकाल कस्तो रह्यो? तपाईँको जीवनका उकाली ओह्राली सङ्घर्षहरू अथवा चाहिँ जीवनमा सहजता असहजता चाहिँ कस्तो कस्तो सामना गर्नु भएको छ? केही थोरै तपाईँको बाल्यकालको कुराहरू चाहिँ सुनाइदिनुहोस् न।
त्यस्तो खासै स्मरणयुक्त घटना चाहिँ छैनन्, तर मेरो पारिवारिक
कुन तपाईँको गृह जिल्ला अथवा भनौँ न जन्मस्थान चाहिँ कहाँ हो?
म बैतडी जिल्ला दोगडा केदार गाउँपालिकाको शीतल भन्ने ठाउँमा जन्मेको हो, जुन मेरो चर्चित गीतहरूमा थुप्रैलाई थाहा पनि छ। घुम्मदा लपिका रुल सिद्ध शीतलकी भूमि भन्ने त्यो भित्रको शब्दले पनि बयान गरेको छ। मैले लय शब्द सिर्जना गरेको थिएँ, अग्रज दाई महेश कुमार औजीले गाउनुभएको थियो। थुप्रै अग्रज साथीहरूको प्रेरणा छ मलाई, सम्झिन्छु पनि, तर उहाँहरूले पनि खासै मलाई सहयोग गरेको म देखिँदैन कि। सबै स्वार्थमा डुब्या छ कि यो संसार, जसले जीवन के हो बुझ्नु पऱ्यो नि सबभन्दा पहिला। किन हामी जन्मेको हो त, के को लागि हामी यो लोकमा आछौँ, कहिले हामी मर्ने हो, हाम्रो मिति कसैले तोक्या हुन्छ, मिति त कसैलाई थाहा हुँदैन। अब व्यक्तिगत पारिवारिक जिन्दगी हेर्दाखेरि म जङ्गलको एउटा बिचमा मेरो घर छ। म त्यही घरबाट त्यही जङ्गली चराचुरुङ्गीहरूसँगै त्यो पर्यटकीय त्यस्तो क्षेत्रबाट अलिकति अगाडि आउँदाखेरि रेडियो अरू त छोडिदिनु, मेरो घरमा रेडियो किन्नलाई, रेडियोको सेल किन्नलाई पैसा हुँदैन थियो सुरुमा।
एकदम प्राकृतिक मनोरम ठाउँबाट।
म त्यही अवस्थामा थिएँ। पुराना अरू अरूका घरका सेलहरू ल्याएर मैले आफ्नै घरमा इलेक्ट्रोनिक त्यस्तो सामान बनाएर त्यो रेडियो 30 दिन लगभग 35 दिन चल्ने बनाउँथेँ। ती पुराना सेलहरू अरूले छोडेका रेडियोका सेलहरू कि त्यहाँबाट गीत सङ्गीतलाई सुन्नको लागि, समाचारहरू सुन्नको लागि म त्यसरी अब पढ्दा लेख्दाखेरि मेरो सरहरू टिचरहरू विद्यालयमा सोद्धा हुन्छ, हरेक वर्ष प्रथम हुने, दोस्रो तेस्रो हुने, म त क्लासमा टप टप हुँदै गएँ क्या। अनि स्कुलमा पनि मेरो शिक्षकहरूले त्यो प्रेरणा दिँदै गयो मलाई, यसरी अब ठिक छ त प्रगति हुँदै गयो, त्यो प्रेरणा नै स्रोत बन्यो कि मेरो।
भनेपछि एउटा उखान छ नि, प्रतिभा चाहिँ ढुङ्गाको कापबाट पनि प्रस्फुटन हुन्छ भने जस्तै एउटा चाहिँ दुर्गम ठाउँ, एउटा ग्रामीण परिवेशबाट तपाईँ हुर्कँदै मौलाउँदै तपाईँका प्रतिभा अहिले राष्ट्रिय स्तरमा चर्चित बनेका छन्, व्यापक बनेका छन्।
यस, त्यसलाई कसले कसरी हेर्छ मलाई थाहा छैन। दर्शक श्रोता भनेका कलाकारका पवित्र धाम, गया केदार मन्दिर सबै भनेका दर्शक श्रोता नै हुन्, उनीहरूले मूल्याङ्कन गर्नुपर्ने कुरा हो।
हजुर, एकदमै।
त्यो अब
अबको तपाईँको योजना चाहिँ के छ, छोटोमा भनिदिनु, समयको अन्तिम अन्तिममा आइपुगेका छौँ हामी।
चलचित्र, नयाँ चलचित्र आउँदैछ डबल अण भन्ने, त्यो पनि देशलाई नै सम्बोधन गरेको छु। दर्शक श्रोतालाई धैर्य गर्न आग्रह गर्न चाहन्छु।
कार्यक्रमको अन्तिममा अब यात्रा कालापानीको थोरै एक दुई लाइन केही दर्शकहरूलाई सुनाउनुहुन्छ कि प्लिज?
यस, एक टुक्का गाइदिन्छु म। नक्सा जारी भो भन्छन् कागजमा, कागज पनि रुँदैछ बाकसमा, छुट्यो सात महिना रानीको। देशकै लागि जन्मेको देशकै लागि मर्ने छु, अब यात्रा कालापानीको हो, अब यात्रा नालापानीको।
हजुर, अत्यन्तै मिठो स्वर शब्द होइन, सबैको चाहिँ एउटा सम्मिश्रण अत्यन्तै राम्रो सृजना आएको छ।
यो सुरुको त्यो।
यो गीतले चाहिँ अत्यन्तै सफलता पाओस्, हाम्रो तर्फबाट पनि तपाईँलाई शुभकामना छ।
धन्यवाद छ तपाईँलाई, यो टेलिभिजनको कार्यक्रमले पनि मलाई सम्झिदिनु भएकोमा तपाईँप्रति पनि म एकदमै आभारी छु। तपाईँको उत्कृष्ट प्रश्नहरूलाई पनि सायद मलाई लाग्छ सही उत्तर दिन सके नसके मलाई थाहा छैन, तर जे होस् कार्यक्रमलाई चाहिँ धन्यवाद दिन चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि पनि म पुनः धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
दर्शकवृन्द, आज कार्यक्रम गुड मर्निङ टुडेमा हामीले सर्जक भानुभक्त जोशीज्यूसँग उहाँको भर्खरै सार्वजनिक भएको अब यात्रा कालापानीको गीतको सन्दर्भ र कतिपय उहाँका व्यक्तिगत जीवनीसँग जोडिएका प्रसङ्गमा पनि सन्दर्भित रहेर केही मिठो चर्चा परिचर्चा गर्यौं। उहाँसँग गरिएको यो कुराकानीसँगै गुड मर्निङ टुडेबाट दर्शकहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।
यस कार्यक्रमका साथमा।
धुलिखेल इको रिसोर्ट। सम्पर्क 9865554636, 011490102।